हेलो एभ्रिवान, नमस्ते, welcome back to my YouTube channel. हजुरहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ। म हुँ अर्जुन तामाङ, हजुरहरूको साथमा फेरि उपस्थित भइसकेको छु। आज म यता माछा पोखरी डाँडातिर आइपुगेको छु। माछा पोखरी भन्नाले काठमाडौँ माछा पोखरी, त्रिशुली माछा पोखरी होइन कि यो हाम्रो गाउँको पुरानपानी सामरी डाँडाको माछा पोखरी, माछा पालन। यसो कृषि फार्मतिर भिजिट गर्नको लागि आउँदैछु। काकाहरू छ कि छैन त्यो त थाहा भएन। आलु लगाउनु भएको रहेछ। आलुमा चाहिँ पुरै घाँस उम्रिया छ, झारहरू जङ्गलै हुने गरी कफीको जङ्गलै भएको रहेछ। कफी रोपेर जताततै कफीको बोट फलिरहेको पनि रहेछ कफीहरू यहाँ। यतातिर शीतल जङ्गल बनाइसक्नु भएको रहेछ बोट बिरुवा लगाएर काकाहरूले। यहाँनिर कृषि फार्म हेर्नको लागि यो डाँडामा चाहिँ एकदम गजबकै ठाउँ छ। राम्रो राम्रो है है है। यहाँनिर चाहिँ अझै पनि मङ्सिर 10 9 गते भइसक्यो, काँक्रो अझै रहेछ तलतिर। गोलभेडाको टनल, यो गोलभेडा फार्म अस्ति पनि खिचेको थियो मैले, तर हिजो कि आज मात्रै टिपी अरे। अहिले चाहिँ हरियो हरियो मात्रै रहेछ। यो जाडोमा चाहिँ त्यति छिटो पाक्दैन रे, अनि पाक्नलाई अलिक टाइम लाग्छ अरे, सो त्यही भएर होला। आमामामै, ओहो के आनन्दले सुतेछ कि यिनीहरू, खाना खाएर पेट भरेर ड्याममा सुतेछ। काकाको टनल चाहिँ मान्नै पर्छ, यति ठुलो टनल छ कि यहाँ गोठ निर्माण गरिसकेको छ। ल फिनिसिङ हुँदै थियो, माथि छापेको थियो, तल पनि बनाइसकेको छ। फुलहरू राम्रो फुलिरहेछ टनलभित्र सर्लक्क। यतातिर चाहिँ हावा सर्लक्क लाग्ने, सरर हावा आइरहने, अनि गनाएको पनि सबै उडाएर लाने हावाले त्यति ग्यासहरू भरिन नपाउने। यहाँ चाहिँ गाई पालन, ल मुनि गाई पाल्ने, ड्रागन फ्रुटहरू पनि लगाएको थियो पहिला पहिला। ड्रागन फ्रुटहरू चाहिँ देखेन, अहिले चाहिँ टमाटर मात्रै, टमाटर पाक्दैछ, पाक्न लाग्यो। यस्तो मजा आएको छ कि आगोबारे खुर्सानी यत्रो भर्खरै फलिरहेछ। बोट पनि कति ठुलो हो यस्तो, आमामामा फलेको चाहिँ छैन, कत्रो हो। आगोबारे खुर्सानी त कत्रो ठुलो बोट हो। एक दुई बोट, एक दुई बोट छेउछेउमा लगाएको रहेछ, साह्रै ठुलो। कति फिट लम्बाइ कति फिट चौडाइ छ होला। यहाँ मेहनत गरे अनुसारको ठाउँ एकदमै घुम्नको लागि दामी छ। पुरानो गोरेटो बाटो यतातिर हो, यहाँबाट गोरेटो बाटो पहिलाको उकालो ओह्रालो झर्ने, पहिलाको होइन अहिले पनि रहेछ ल। माथि भङ्गेरी जाने बाटो, यहाँ फुलबारी गोरेटो, यहाँनिर छिरिहाल्यो म चाहिँ। पासैहरू फुल्दै रहेछ अनि सिमीहरू पाक्दैछ, बिउको लागि काम लाग्ने अम्लिसोहरू। पहिला ड्रागन फ्रुट लगाएको थियो यहाँ, ड्रागन फ्रुट चाहिँ नसप्रेर निकालेर फाल्दै रहेछ। यो रातो माटोमा ड्रागन फ्रुट हुँदैन क्या हो जस्तो लाग्यो मलाई। यतातिर सबैजना आज काममा लाग्नु भएको रहेछ, पराल लिन जानु भएको रहेछ, कोही छैन रहेछ, आन्टी मात्रै रहेछ। ल ड्रागन फ्रुट त्यहाँ कुनातिर रहेछ त, पहिलाकै बोर्डहरू रहेछ। ए नदेखेको त रहेछ त।
तर सप्रिने चाहिँ राम्रो सप्रिया रहेछ ल। क्या दामी काँक्रो। यहाँ अलिकति घुम्यो आज। स्वस्थ वातावरण यहाँ यो डाँडामा आएपछि त अन्त जानै मन नलाग्ने नि, यस्तो आनन्दको छ कि। टनलहरू यस्तो मजाले भरेको छ। टनलहरू आजकल जता हेऱ्यो त्यतै राम्रो देख्न थालेछ। गाई, काकाको गाई पालन यहाँनिर। गाई रातो गाई रहेछ, माली गाई, हल्यान्डको गाई भन्छ कि के भन्छ, जर्सी गाई, हल्यान्डको गाई। यिनीहरू चाहिँ दुध दिने, डेली दुध दिने गाईहरू हो। गाई पालन गाउँमा 4-5 घर छ होला सायद लगभग। गाई चाहिँ ठुल्ठुलो हुने रहेछ। ड्रागन फ्रुटको फार्महरू यसो एकछिन हेर्नु पर्यो। काकाको पनि सबै चिज छ यहाँ, नभएको त केही छैन। यसो घुम्नको लागि आउँदाखेरि चाहिँ यहाँनिर मजाले हेर्न पाइन्छ। ड्रागन फ्रुटको फार्म, ड्रागन फ्रुट यहाँनिर कति वर्ष अगाडि लगाएको थियो अङ्कलले, ठुलो ठुलो सालको बोर्डहरू काटेर। तर हामीले त मैले त छैन होला भनेको, यस्तो लहरेछ कि दामी पाराले। ससानो ड्रागन फ्रुटको बोर्डहरू पहिला बेरेको थियो, सानो सानो। अनि यहाँ माथि रुखमा पुगेर त ठुलो लहरेछ, थाहै थिएन। यस्तो अचम्म पाराले कत्रो कत्रो बोर्डहरू भइसकेको रहेछ। फल्न चाहिँ कतिको फल्यो थाहा भएन, तर ड्रागन फ्रुटको बोर्ड चाहिँ यहाँ दामी छ, पुरै चपक्कै रहेछ त। मलाई त थाहै थिएन यसरी छ भनेर चाहिँ। फल कस्तो दिन्छ थाहा भएन, बोर्ड चाहिँ राम्रो रहेछ। अङ्कलले लगाएको त्यो सालको ठुटाहरू होला पहिला, अनि अहिले चाहिँ यस्तो मजाले सप्रिया रहेछ। गजब लाग्यो ल ड्रागन फ्रुट। झन् रुखमा मजाले मल हुने गरी बेरेको रहेछ। अब म चाहिँ माथितिर लाग्नुपर्ने हुन्छ। उकालो उकालो यहाँ फार्महरू भिजिट गरिसक्यो। गोलभेडा टनल, बङ्गुर पालन, बङ्गुरहरू पुरै सुतिरहेको रहेछ। अनि माथि डाँडातिर आइपुग्यो। डाँडातिर यस्तो छ, भङ्गिरी डाँडा भनिन्छ। यहाँ त हुन त मान्छेहरू खासै हुँदैन, पहिला पहिला गोठालोहरू टन्नै हुन्थ्यो, अहिले त्यस्तो गोठालोहरू हुँदैन। ल कालिजहरू आउँछ होला बरु यो खेततिर, बेलुका बेलुका आयो भने चाहिँ कालिजहरू भेटिन्छ होला। यहाँ बङ्गुर पालन नै गर्थे कि क्या पहिला, भैँसी पालेको थियो यहाँ, अहिले छैन। बाटो निर्माण गर्दैछु तलतिर, पोखरीको बाटो। यो खेततिर चाहिँ साँझ पाखा आयो भने यसो कालिजहरू हेर्न पाइन्छ। भङ्गिरी डाँडा पहिला त दिनौँ गोठालो हिँडेर घुमेको थियो, अहिले धेरै वर्ष भयो त्यो घुम्न नपाएको। सो कहिलेकाहीँ आउँदाखेरि झलक झुलुक घुमिहाल्नुपर्छ भनेर यतिर छिरेको म चाहिँ। कुनै पनि ठाउँहरू पहिला र अहिलेमा धेरै परिवर्तन भइसकेको हुन्छ, परिवर्तन भइसकेको हुँदो रहेछ। मैले त्यो भङ्गिरी डाँडाहरू पनि पहिला पुरै चिल्लो हुन्थ्यो, अहिले चाहिँ जङ्गलले घेरिसकेको छ, किनभने वस्तु पाल्दैन। वस्तु नपालेपछि यो घाँस खाने कुनै चिज हुँदैन। सो त्यसैले यहाँनिर पहिलाको तुलना र अहिलेको तुलना गर्न नमिल्ने रहेछ। सबै चिजमा फरक छ पहिलाको र अहिलेको। यहाँनिरबाट चाहिँ माइगोलको आफन्तहरू आउजाउ गर्ने बाटो हो, माइगोल फलाटे। अहिले चाहिँ सबै यहाँ जमिन बनाइसकेको छ। पहिला जग्गा प्लेन थियो, अहिले चाहिँ पुरै गरा गरा भइसकेको छ। ल यस्तो छ कि मङ्सिरको 10 भइसक्यो, मङ्सिरको 9 भइसक्यो, अझै पनि काँक्राहरू फलिरहेछ। काका व्यवस्था, बङ्गुर पालन अनि यस्तो यस्तो चिजहरू यसरी सबै चिज हुँदैछ कन्टिन्यू। ल आगबारे खुर्सानी, काँक्रो साक्रो सबै फलिरहेछ। यत्रो अक्सिजनमा पनि यसरी काँक्रोहरू फल्ने भनेपछि यहाँ नगरेपछि नहुने भनेको केही चिज छैन। ल यति अक्सिजन हो कि यो जाडो भएपछि मान्छेलाई हात धुन नसक्ने भइसक्यो, तर यहाँ काँक्रो भने फलिरहेछ। यहाँ काँक्रो चाहिँ रहेछ, हेरेर फर्क्यो। अब किनभने मान्छे छैन, काँक्रो मालिक छैन, चोरेर खाऊ भने चोर्ने बानी छैन, खाउ खाउ त लागेको थियो। तलसम्म गयो भिडियो लिनको लागि। अहिले चाहिँ सबै अफ सिजन भएर गोलभेडा छ, गोलभेडा चाहिँ छ। यहाँ आगोबारे खुर्सानी पनि सकिएको छ अनि काँक्रोहरू अन्तिम अन्तिम चरणमा छ। टनलभित्र चाहिँ काँक्रो नमर्ने रहेछ। जे होस् यो मङ्सिरसम्म पनि काँक्रो हुन त बजारमा पनि पाइरहेछ काँक्रोहरू, यसरी नै लगाएर होला सायद। अब माथि भित्रतिर लाग्नुपर्ने हुन्छ। सबै ठाउँ ड्रागन फ्रुटहरू घुम्यो, गोलभेडा टनलहरू घुम्यो, जताततै घुमेर अहिले चाहिँ तल लाग्नुपर्ने हुन्छ। गाई फार्महरू पनि घुम्यो। शीतल हुँदैछ, घाम ढल्किँदैछ, 2 बज्न लाग्यो। दुध छडेको गाई चाहिँ यता, अनि दुध दुहुने गाईहरू चाहिँ यता गोठमा ठाउँ ठाउँमा मिलाएर राख्नु भएको छ। टमाटर टनल यस्तो ठुलो ठुलो छ कि मजाले कोही नभएर त्यति पुरै भित्रभित्र पसेन। म चाहिँ छेउछेउबाट अलिअलि भिडियोहरू लियो। तल्लो डाँडातिर आएको छु म, काका खेद्रोङको फार्मतिर। काका खेद्रोङ चाहिँ उता देउराली जानुभएको रहेछ। सो यता एकछिन यसो तोरीहरू राम्रो फुलेको छ। बाख्रा, बाख्रा खोर, बाख्रा खसी पालन है। यहाँनिर केरा, लोकल केराहरू, यहाँ मटर लाउनु भएको रहेछ। ल केराको खेती, आलु खेती पनि लाउनु भएको छ। तल म टनलतिर जानु पर्यो। टनलतिर चाहिँ पुरै गोलभेडा मरिसकेको थियो। यहाँ फापरको साग पनि एकदम मिठो हुन्छ। तिते फापर चरौला, अरू नदी तरौला, तिते फापर छरौला, यस्तो राम्रो छ कि पुरै तोरी बारी र फुलेको दायाँ बायाँ तोरी लगाउनु भएको रहेछ। पहाडमा तोरी लगाएको चाहिँ दामी देखिन्छ। त्यो यत्रो ठुलो फार्म छ कि यहाँ त। अस्ति पनि आएको थिएँ म, अस्तिनिर चाहिँ काँक्रोहरू थियो, अहिले चाहिँ त्यस्तो केही छैन। सबै के गर्नको लागि, के लगाउनको लागि तयार पार्नु भयो होला। गोलभेडा, यो गोलभेडा चाहिँ पुरै प्योर अर्ग्यानिक हो, किनभने यो गोलभेडा खाने मान्छे छैन। खाने मान्छेले यो गोलभेडा औषधि हालेको होइन, किनभने बोट मरेपछि सबै यो फालेको हो। गोलभेडा यहाँभित्र छ टनल यत्रो छ, यत्रो ठुलो टनलमा अब जे लगाए पनि ठुलो लगानीमा लगाउनु पर्ने हुन्छ। पानी अब यहाँ तलको पानी थोपो सिँचाइ चाहिँ माथि झुन्डाएको रहेछ। पुरानो पानीको जमिन खेतीको लागि सबै यो हर्लम छाप योभन्दा मुनि अब के के छर्न थाले होला सबै जोतेर राख्नु भएको रहेछ। अनि धेरै गाह्रो छ खेती किसान गर्नलाई पनि। गोरुहरू सबै मासिएर गोरुहरू चाहिँ यता छुटाउनु भएको रहेछ। तिते पापर छरौला फुल लाउला केसरी खाउला बेसरी आहै फुल लाउला केसरी खाउला बेसरी।